बाइप्याप सिप्याप भनेको बिरामीको श्वास प्रश्वासमा सहयोग पुर्याउने बायोमेडिकल उपकरण हो। यसलाई सञ्चालन गर्नको लागि निम्न सामग्रीहरूको आवश्यकता पर्दछ। विद्युत, एक्सेसरिज र कन्ज्युमेबल्स जस्तै mask, head strap, humidifier, humidifier chamber, patient circuit, filter आदि। यदि बाइप्याप सिप्यापबाट अक्सिजन पनि दिनुपर्ने भएमा अक्सिजनको स्रोत जस्तै oxygen cylinder, oxygen concentrator, central oxygen supply आदि र अक्सिजन कनेक्टरको आवश्यकता पर्दछ। सामान्यतया बाइप्याप सिप्यापहरूमा सिङ्गल लिम्ब पेसेन्ट सर्किट प्रयोग गरिन्छ। यो सर्किट जडान गर्नका लागि बाइप्याप सिप्यापमा पोर्ट हुन्छ र सोही पोर्टमा सर्किट जडान गर्नुपर्दछ। ह्युमिडिफायर प्रयोग गरिएको खण्डमा ह्युमिडिफायर बाइप्याप सिप्यापसँग जोडिएको हुन्छ र ह्युमिडिफाइड एयर पेसेन्ट सर्किटतर्फ जान्छ। सञ्चालन विधि। अधिकांश बाइप्याप सिप्याप मेसिनमा बाइप्याप सिप्याप मसिनको 2 अथवा 3वटा बटन कम्बिनेसनलाई एकसाथ 5 सेकेन्ड जति थिचेर सेटिङ मेनुमा प्रवेश गर्न सकिन्छ। बाइप्याप सिप्यापलाई चिकित्सकको सल्लाह अनुसारको प्रेसर सेट गर्नको लागि म्यानुफ्याक्चररको निर्देशन अनुसार सेटिङ गर्नुपर्दछ। ह्युमिडिफायर प्रयोग गरिएको खण्डमा ह्युमिडिफायरलाई बाइप्यापसँग राम्रोसँग जोड्नु पर्दछ। त्यसपछि ह्युमिडिफायर चेम्बरमा डिस्टिल वाटर अथवा सफा पिउने पानी हाल्नु पर्दछ। डिस्टिल वाटरको मात्रा म्यानुफ्याक्चररको निर्देशन अनुसार म्याक्सिमम र मिनिमम लेभलको बीचमा राख्नु पर्दछ। त्यसपछि ह्युमिडिफायर चेम्बरलाई ह्युमिडिफायर स्लटमा राम्ररी राख्नु पर्दछ। बाइप्याप सिप्याप जडान गर्नुपर्ने बिरामीको अनुहारको नाप अनुसार बिरामीलाई सही नापको मास्क लगाइदिनु पर्दछ। मास्क लगाउँदा पहिला निधारमा स्ट्र्यापलाई धेरै नकसी लगाइदिने र त्यसपछि गालातिरको स्ट्र्याप लगाइदिने। त्यसपछि सबै स्ट्र्यापलाई मास्कबाट हावा लिक नहुने गरी कस्ने। बिरामीलाई मास्क लगाइदिनु भन्दा पहिले मेसिनमा प्रेसर सेट गरी पेसेन्ट ट्युबिङ जडान गरेर मेसिनलाई सञ्चालन गरिराख्नुपर्छ। यति गरिसकेपछि पेसेन्ट ट्युबिङलाई मास्कमा जडान गरी उपचार सुरु गर्न सकिन्छ। बाइप्याप सिप्यापबाट अक्सिजन दिनुपर्ने खण्डमा अक्सिजन कनेक्टरलाई मास्क र पेसेन्ट ट्युबिङको बीचमा वा पेसेन्ट ट्युबिङ र बाइप्याप सिप्यापको कनेक्सनको बीचमा जोडी अक्सिजन दिन सकिन्छ। केही बाइप्याप सिप्यापको मास्कमा अक्सिजन कनेक्टर उपलब्ध हुने हुँदा त्यही कनेक्टरबाट अक्सिजन दिन सकिन्छ। सामान्यतया बाइप्याप सिप्यापहरूमा मास्क वा ट्युबिङबाट हावा लिक भएर अलार्म आउन सक्छ। त्यस्तो अवस्थामा मास्क वा ट्युबिङबाट हावा लिक भएको नभएको जाँच गरी मास्क र ट्युबिङबाट हावा लिक नहुने गरी फिट गर्नुपर्दछ। अधिकांश बाइप्याप सिप्यापमा ब्याट्री नहुने भएकोले बिजुलीको निरन्तर आपूर्ति सुनिश्चित गर्नुपर्दछ। बाइप्याप सिप्याप बिरामीमा प्रयोग भइरहेको अवधिभरि ह्युमिडिफायर चेम्बरको पानी दैनिक रूपमा परिवर्तन गर्नुपर्दछ। बिरामीमा प्रयोग पश्चात बाइप्याप सिप्याप र यसका एक्सेसरिजलाई म्यानुफ्याक्चररको निर्देशन अनुसार वा संस्थाको निर्देशिका अनुसार सफाई र डिसइन्फेक्ट गर्ने र ह्युमिडिफिकेसन च्याम्बर राम्ररी साबुन पानीले सफा गरे पश्चात मात्र अर्को बिरामीमा प्रयोग गर्नुपर्दछ। प्रयोग गर्ने आवश्यकता नपरे राम्ररी भण्डारण गर्नुपर्दछ।